ल उहाँहरूले फोटो पनि खिचाउँदै हुनुहुन्छ। ल विगतलाई सम्झिँदै उहाँहरूले आफ्नो प्रतिनिधित्व विगतमा यसरी ढाकर बोकेर पनि हिँड्नुहुन्थ्यो। ल हेर्नुहोस् त, यति राम्रो आकर्षक। म तपाईँलाई यो विशेष गरी अलिकति फरक, पहिलेको भन्दा फरक दृश्य पनि म देखाइरहेको छु। ल यो हरेक जुन यो चौतारीहरूमा लगाइएको यो प्रतिमूर्तिहरू, बस्ने ठाउँमा लगाइएका टाउकोहरू, विभिन्न जनावरका टाउकोहरूलाई रङ रोगन गरेर चाहिँ रङ्गीन पनि बनाइएको रहेछ भने तीमाथि यो बिचमा रहेको चाहिँ यो श्रम संस्कृति एउटा स्तम्भ, जसलाई चाहिँ यहाँ बेल्चा, गैँती, कुटो, कोदालो बोकेका, पाइप बोकेका, ढुङ्गा फोर्दै गरेका जुन यो प्रतिमूर्तिहरूलाई पनि अब लगभग रङ लगाएर अन्तिम चरणमा यो उद्घाटन गर्ने तर्खर गरिएको छ भने यो नेपालको झन्डा पनि यहाँ हिजो अस्ति आउँदासम्म यो थिएन भने सायद यो आजै यो नेपालको झन्डा पनि यहाँ लगाइएको होला। र यो चौतारी, जुन यो चौतारी एकदम आकर्षक डिजाइनमा हेर्नुहोस् त, कुखुराको टाउको, यो सायद यो अन्य चराहरूको टाउकोदेखि लिएर सम्पूर्ण चराचुरुङ्गी जनावरहरूको टाउको मात्र राखिएको छ र एकदम आकर्षक डिजाइनमा यो तयार पार्ने यो डिजाइनर चाहिँ रोजन कला सेन्टर, रोजन कलाले नै गरेको हो। र ब्युटिफुल गार्डन हुँदै म आरा धरानतर्फ लागिरहेको छु र पानी परेर रोकिएको अवस्था भएकोले यो बाटोमा अलिकति पानी बगिरहेको छ र विशेष गरी यो बर्खायाममा चाहिँ यो जलाधार क्षेत्र भएकोले पनि होला, बर्खायाममा चाहिँ यहाँ पानी प्रशस्त मात्रामा यत्रतत्र बगिरहेको पनि देख्छौँ। र यहाँ साइड साइडमा लगाइएका फुलहरू पनि, फुल प्लान्ट्सहरू पनि एकदम मजाले सप्रिरहेको छ। अनि विशेष गरी यो श्रम संस्कृति पार्कको यो गेट एकदम आकर्षक तरिकाले डिजाइन गरेर बनाइएको छ भने साइड साइडमा यो बस्ने ठाउँ र गमलाहरू पनि एकदम आकर्षक ढङ्गले बनाइएको छ र विभिन्न ठाउँबाट चाहिँ प्रत्येक दिन जस्तो चाहिँ यहाँ पर्यटकहरू आउने गर्नुहुन्छ। ल हेर्नुहोस्, ल यहाँदेखि अब ल अहिले म यो आरा धरानको गेट प्रवेश गरे सँगसँगै यहाँ सजाइएका यी आकर्षक डिजाइनका यो प्रतिमूर्तिहरू हेर्दै लोभ लाग्दा देखिन्छन् र यहाँनिर टाढा टाढाबाट आउने पर्यटकहरूले फोटो सेसनहरू पनि गरिराख्नु भएको छ भने विगतमा यही बाटो गरेर साँगुरीगढी बाटो गरी हिँड्ने र ढाकर बोकेर 8-9 दिनसम्म लगाएर आफ्नो गन्तव्यमा पुग्ने प्रत्यक्षदर्शी बाजेहरू पनि यहाँ आइराख्नु भएको छ भने यो जुन प्रतिमूर्तिले त्यसैलाई झल्को दिन्छ र उहाँहरूले चाहिँ मजाले हेरिराख्नु भएको छ। र सायद उहाँहरू पहिला यो बाटो यसरी नै ढाकर बोकेर हिँड्नु पनि भएको थियो होला। आकर्षक यो जुन पार्क बनाइएको छ र यहाँ अलिकति यो पार्कको भित्र चाहिँ यहाँ काम हुँदैछ भनेर चाहिँ अलिक थोरै प्रवेश निषेध गरिएको छ र उहाँहरूको यो योगदान पनि एकदम अतुलनीय छ र यो पार्क उद्घाटन भएपछि अझ यसको सौन्दर्य थप देखिनेछ। अहिले उद्घाटन नभएको कारणले गर्दा केही प्लास्टिकले बेरिएर राखिएका छन् भने ल यसरी चाहिँ पर्यटकहरूको चाहिँ आउने क्रम जारी नै छ यहाँनिर पानी परेर रहेको अवस्थामा। ल यस्ता ढाकर बोकेका ढाक्रेहरूको प्रतिमूर्ति जीवन्त देखाउँछ। पहिला यही बाटोमा यसरी ढाकर बोकेर हिँड्ने प्रत्यक्षदर्शीहरू पनि, प्रत्यक्ष भोगेर हिँड्नुहुने महानुभावहरू पनि यहाँ आइराख्नुहुन्छ र उहाँहरूले आफ्नो विगतलाई सम्झिने पनि गर्नुहुन्छ। र यहाँ बाटो बन्द भएकोले म अलिकति ब्याक भएर फेरि यतापट्टिको बाटो गरेर गइरहेछु। हेर्नुहोस् त कति सुन्दर पुतली झैँ देखिने गरी यहाँ खिच्दै हुनुहुन्छ। रङरोगन गरेर चिटिक्क पारिएको रहेछ र थप आकर्षण। हिजो अस्ति एक हप्ताभन्दा अगाडि पछि आउँदाखेरि पनि यो पार्क दिनौँ रूपमा चाहिँ परिवर्तन भइरहेको, नामै श्रम संस्कृति पार्क भएकोले यो दिनौँ रूपमा चाहिँ यो परिवर्तन भइरहेको देखिन्छ यो पार्क। ल यहाँ विभिन्न ठाउँबाट चाहिँ पर्यटकहरू आउने क्रम जारी नै छ र मैले अघि भित्रबाट देखाएको थिएँ भने यो बाहिरतिरबाट देखाउँदा पनि हेर्नुहोस् त, यो एकदम यसलाई चाहिँ आकर्षक ढङ्गले चाहिँ रङ रोगन गरेर चाहिँ फेरि तयार पारिँदैछ। ल यो पुतलीका हेर्नुहोस् त, यो पुतलीका यो जुन बसेर चाहिँ एउटा सेल्फी खिच्नको लागि बनाइएका पुतलीका प्रतिमूर्तिहरू पनि एकदमै आकर्षक छ भने यहाँ अलिकति बाटो निर्माण भएकोले यहाँनिर अलिकति काठ लगाएर बाँस लगाएर रोकिएको छ भने साइडबाट हिँड्ने बाटो बनाइएको छ। र म ठ्याक्कै अहिले यो एउटा प्रतिमूर्तिको सामु फेरि आइपुगेको छु र गोर्खा चौतारी आउनुभन्दा अगाडि एउटा यहाँनिर साइनबोर्ड राखिएको छ। माटो हुँ म, मलाई दुख्दैन, कुल्चो या पूजा फरक पर्दैन, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। श्रमपिता मेयर हर्क साम्पाङ ज्यूको यो प्रतिमूर्ति जीवन्त रहँदाखेरिको पनि प्रतिमूर्ति, मानिसहरू चाहिँ मृत्युवरण पछाडि चाहिँ यस्ता प्रतिमूर्तिहरू बनाइन्छ भने उहाँको जीवन जानुहोस् न हुन्छ। यसरी चाहिँ प्रतिमूर्तिमा चाहिँ फोटो खिच्दा आउनुहुने पर्यटकहरूको पनि यहाँ भिड नै लाग्ने गर्छ। र यसरी चाहिँ मेयर हर्क साम्पाङज्यू र पानी परेर रहेको अवस्था भएकोले एकदम निट एन्ड क्लिन मौसम अहिले सफा छ। र तपाईँलाई मैले आज यो गार्डनको हेर्नुहोस् त, यो श्रम संस्कृति पार्कमा वृक्षारोपण गरेर चाहिँ लगाइएका यो बिरुवाहरू, आँपका केराका बिरुवाहरू चाहिँ हलक्क बढेर अब यसले फल दिन पनि थालिसकेको छ भने अब नजिकै यहाँनिर एउटा फेरि अर्को प्रतिमूर्ति राखिएको छ र यसलाई प्लास्टिकले बेरिएको छ र यो पूर्ण तयार नभइसकेको हुनाले एउटा आर्मीको गोर्खा चौतारी भएकोले आर्मीको प्रतिमूर्ति हो यो बन्दुक बोकेको। ल यसमा पनि आफ्ना फोटोहरू सेसनहरू गर्नको लागि पर्यटकहरू आइराख्नुहुन्छ भने यो गोर्खा चौतारी चाहिँ अत्यन्त आकर्षक डिजाइनमा तयार पारिएको छ। ल हेर्नुहोस् त, टिकटक बनाउनुको लागि मानिसहरू चाहिँ। ल यो गोर्खा चौतारी जसलाई चाहिँ एकदम आकर्षक डिजाइनमा तयार गरिएको छ, म यसको पनि अवलोकन तपाईँलाई वरिपरिबाट गराउने नै छु। जति हेरे पनि हेरिरहँ जस्तो लाग्ने। हेर्नुहोस् त, यो हलल्ल हलक्क बढेका यी आँपका बिरुवाहरू, अम्बकका बिरुवाहरू, अन्य बिरुवाहरूले मनै लोभ्याउने ठाउँ बनेको छ भने ल हेर्नुहोस् हाम्रो ल यो बस्ने ठाउँ पनि। ल हाम्रो उमाज्यू पनि आउनुभयो, घुमेर आइसक्नुभयो। ल म पनि एक राउन्ड घुम्नु पर्यो अब। ल हेर्नुहोस् त, यसरी चाहिँ पर्यटकहरू चाहिँ आएर यहाँनिर यो गोर्खा चौतारी, अब यसलाई पनि यो लगभग पूर्ण गोर्खा चौतारी पूर्ण यो बनिसकेको छ, यसलाई मात्र उद्घाटन गर्न मात्रै बाँकी छ। ल यसरी चाहिँ विभिन्न ठाउँबाट आउने पर्यटकहरूले चाहिँ आफूले भिडियो फोटो खिचेर चाहिँ मनोरञ्जन लिइराख्नु भएको छ। र तपाईँहरू जो कोही पनि आउनुभयो भने पनि यो ठाउँमा आउँदाखेरि एक प्रकारको मन आनन्दित पनि हुने नै छ। हेर्नुहोस्, आकर्षक डिजाइनमा बनाइएका यस्ता चौतारीहरू र यो सानो ब्रिज पनि छ यहाँनिर। ल हेर्नुहोस्, यो मैले अगाडिको भ्लगमा पनि देखाएको थिएँ, एउटा आर्मीहरूको बङ्करको रूपमा चाहिँ यो अन्डरग्राउन्ड पुरानो एउटा ट्याङ्कीलाई चाहिँ रेनोभेट गरेर यस्तो आकर्षक डिजाइनमा चाहिँ यो सभाल जस्तो माथि र मुनि अन्डरग्राउन्ड पनि बनाइएको छ भने यहाँदेखि माथि अलिकति माथि हाइटमा गएर चाहिँ यहाँ विशेष गरी यो पार्कलाई अवलोकन गर्नको लागि पनि एउटा स्टेज जस्तो पनि बनाइएको छ माथि भने त्यहाँ चाहिँ ड्राई पिकनिक खानको लागि पनि एउटा स्पट बनाउने भन्ने कुरा सुन्नमा आएको थियो। के कति निर्माण भयो त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। ल यहाँको बिरुवाहरू हेर्दाखेरि पनि अत्यन्तै मनमोहक छन्, लगाइएका प्लान्ट्सहरू देख्दा पनि। ल आजभन्दा अगाडि आउँदा स्टेप्सहरू बनेका थिएनन्, स्लोप मात्र थियो भने अहिले यहाँ स्टेप्स बनाएर चाहिँ माथि जानको लागि पनि यो सजिलो बनाइएको छ। र यहाँबाट यो गोर्खा पार्क, सरी गोर्खा चौतारी यस्तो देखिन्छ। अझ यहाँभन्दा माथि हाइटमा पनि यसरी बस्ने ठाउँहरू बनाइएका छन्। ल जहाँ पनि फोटो सेसनहरू चलिरहेको छ विभिन्न ठाउँबाट आउनुहुने पर्यटकहरूले। ल हेर्नुहोस्, यो ठाउँबाट गोर्खा चौतारी यस्तो देखिन्छ। ल पारी हरियाली, मुनि आराधरान। ल यहाँदेखि माथि पनि यसरी बस्ने र केही ड्राई पिकनिक खाने ठाउँ बनाउने भन्ने कुरा।
कुरा थियो, त्यसको लागि म तपाईँलाई थोरै अवलोकन गराउन गइरहेको छु। सायद यो कम्प्लिट पनि भइसकेको छ। अलिकति यहाँ टेबल बनाइएको छ र यसरी चाहिँ यहाँ पानीले पनि नभिज्ने गरी चाहिँ यहाँ बनाइएको छ। ल, म आज तपाईँलाई नन स्टप यहाँदेखि गेट खुल्ला भएको कारणले गर्दा आज तपाईँलाई म अर्को एउटा क्षेत्र पनि देखाउन गइरहेको छु, जसलाई मौनता क्षेत्र भनेर त्यहाँ चाहिँ बुद्धको प्रतिमूर्ति राखेर चाहिँ मौन बस्नको निम्ति चाहिँ एउटा मौनता क्षेत्र पनि बनाइएको छ। यो गोर्खा चौतारीको माथि टपमा आइसकेपछि थोरै अलिकति माथि यो मौनता क्षेत्र अत्यन्तै आकर्षक डिजाइनमा तयार पारिएको छ। र यहाँ भित्र छिरिसकेपछि चाहिँ कम्तीमा पनि 5-10 मिनट मौन बस्न मन लाग्छ। त्यस कारण मैले बाहिरबाट तपाईँलाई यो अहिले दृश्य देखाइरहेको छु। यसलाई भन्छ मौनता क्षेत्र। ल, यस्तो डिजाइनमा यो मौनता क्षेत्र बनाइएको छ, मौन भएर बस्नको निम्ति। ल, म यो मौनता क्षेत्रमा केही बेर ध्यान बसेर अब फेरि हाराधरानतर्फ लाग्नेछु।